जब बझाङको दुर्गम गाउँ डुङ्ग्रीबाट भारतको पथौरागढमा ढुङ्गा माटो बोक्न हिँडेका एक युवकले भारतकै च्याम्पियनलाई उसकै भूमिमा पराजित गरे। त्यो जित केवल रविन्द्र ढाँटको व्यक्तिगत जित थिएन, त्यो समग्र नेपालको गौरवको क्षण थियो। त्यसैगरी नेपालीहरूले उनको कीर्तिमानी जितको खुसी साटे। तर जब त्यही नायकलाई राष्ट्रले सम्मान गर्न बोलायो, त्यो गौरवको क्षणमा अपमानको तितो अनुभूति मिसियो। के राष्ट्रले आफ्ना नायकहरूलाई सम्मान गर्ने तरिका यही हो? यो प्रश्न वास्तविक नायक ढाँटको सफलतासँग जोडिएका भ्लगर सिसन बानियाले उठाएका छन्। भारतको प्रतिष्ठित म्याट्रिक्स फाइट नाइटमा उपाधि जितेर इतिहास रचेका रविन्द्रलाई सम्मान गर्न बुधबार राष्ट्रपति भवन शीतल निवासमा बोलाइयो। तर त्यो सम्मान कार्यक्रम एक औपचारिकता र उपहास भन्दा माथि उठ्न नसकेको भन्दै आलोचना भएको छ। कार्यक्रममा उपस्थित भ्लगर बानियाले सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। इमान्दारीपूर्वक भन्दा च्याम्पियनलाई कुनै सम्मान महसुस भएन। 5 मिनेटको भाषण हानेर फोटो खिचाएर टाप, हामीलाई चिया बिस्कुट खान भनेर छोडियो, बानियाले लेखेका छन्। त्यो कुरूप हलमा ढाँटले एक कप चिया खायो। के त्यसरी देशको च्याम्पियनलाई सम्मान गरिन्छ? मेरो केटाले धेरै मेहनत गरेको छ। यदि च्याम्पियनबाट केही पब्लिसिटी चाहिन्छ भने हिरोलाई आर्थिक रूपले पनि सम्मान गर। सिसनको यो आक्रोश जायज थियो, किनकि सम्मान कार्यक्रममै च्याम्पियन रविन्द्रले सरकारसँग सहयोगको याचना गरिरहेका थिए। उनले आफ्नो लागि होइन, आफू जस्तै सपना देख्ने हजारौं युवा र मिक्स्ड मार्शल आर्ट्स खेलको भविष्यका लागि सहयोग मागेका थिए। सरकारले पनि NWC Nepal warriors championship र MMA नेपाललाई सहयोग गरोस् भन्ने आशा राख्दछु, उनले राष्ट्रपति समक्ष भने। हजुरहरूले सपोर्ट गर्नुभयो भने आउने युवाहरूले अझै राम्रो गर्नेछन्। यो खोक्रो सम्मानको कथा तब झनै तितो लाग्छ जब रविन्द्रको सङ्घर्षपूर्ण यात्रालाई नियालिन्छ। ख वर्गको अपाङ्गता भएका बुबा र कमजोर आर्थिक अवस्था भएको परिवारको पेट पाल्न उनी पढ्दा पढ्दै भारतमा मजदुरी गर्न पुगेका थिए। उनका बुबा हर्क भन्छन्, ढुङ्गा सिमेन्ट भारी बोक्ने काम गर्थ्यो। घर खर्च चलाउन दिल्ली पठाएको त्यही खेल पनि सिकेको रहेछ। परिवारलाई थाहै नदिई कामसँगै दिल्लीमा MMA सिकेका रविन्द्रले भारतमै राष्ट्रिय स्तरका प्रतियोगिता जिते। तर नेपाली नागरिकताका कारण उनले भारतबाट विश्व च्याम्पियनसिप खेल्न पाएनन्। यो पीडा बोकेर कोरोना कालमा घर फर्केका उनी परिवार पाल्न विदेश जाने सोचले काठमाडौँ आए। तर खेलप्रतिको लगाव उनले छोड्न सकेनन्। कोच डी भिजन लामाको सम्पर्कमा पुगेपछि उनको यात्राले नयाँ मोड लियो। थाइल्यान्डमा वान च्याम्पियनसिप जित्ने पहिलो नेपाली फाइटर बनेर उनले आफ्नो क्षमता देखाइसकेका थिए र अहिले च्याम्पियन बनेर उनले नेपालको नाम विश्वमा चम्काएका छन्। तर उनको परिवारको अवस्था उस्तै छ। वर्षभरि खान पुग्ने जमिन छैन। छोराले पैसा नकमाए पनि नाम कमाएकोमा परिवार खुसी छ। तर के नामले मात्र पेट भरिन्छ? रविन्द्र ढाँटको कथा नेपालको विडम्बनापूर्ण यथार्थ हो। यहाँ प्रतिभाहरू दुर्गम बस्तीका अध्यारा गल्लीहरूमा जन्मिन्छन्, आफ्नो रगत पसिनाले सङ्घर्षको पहाड फोडेर विश्व मञ्चमा देशको झण्डा फहराउँछन्। तर जब राज्यको साथ र सम्मानको कुरा आउँछ, उनीहरूले पाउँछन् एक कप चिया, एउटा बिस्कुट र केही खोक्रा आश्वासन। ढाँटलाई तुर्कमेनिस्तानमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले समेत बधाई दिएका छन्। आशा गरौं स्वदेश फर्किएपछि ढाँटको कीर्तिमानी उपलब्धिको सम्मान प्रधानमन्त्रीले गर्नेछन्।